संसारमा दुई प्रकारका मान्छेहरू हुन्छन्, एउटा इतिहास पढ्ने र अर्को इतिहास रच्ने। तर जब रक स्टार यश स्क्रिनमा आउँछन् तब इतिहास लेखिने मात्र होइन, इतिहासको पाना पाना रगतले भिज्ने गर्छ। केजीएफको रकी भाइ त केवल एउटा सुरुवात मात्र थियो साथीहरू। अहिले विनाश त तब अब सुरु हुँदैछ। 5 वर्षको लामो पर्खाइ र करोडौँ फ्यानहरूको ढुकढुकीलाई शान्त पार्न भारतीय सिनेमाको सबैभन्दा खतरनाक एन्टी हिरो फर्किएको छ, जसको नाम हो राया र उसको साम्राज्य हो टक्सिस। हो, हामी यही टक्सिस मुभीको बारेमा नै कुरा गर्न लागिरहेका छौँ, एक सुपरस्टारको मुभी। यो कुनै साधारण नायकको कथा होइन, यो त एउटा यस्तो मान्छेको कथा हो जसले मृत्युलाई आफ्नो गोजीमा लिएर हिँड्छ। यदि तपाईँ सोच्दै हुनुहुन्छ कि यो केवल एउटा एक्सन फिल्म हो भने तपाईँ गलत हुनुहुन्छ। यो वयस्कहरूको लागि एउटा यस्तो अँधेरो अँधेरो परियो कथा हो जसले बक्स अफिसमा पूर्ण रूपमा खरानी बनाइदिन्छ। त्यसैले आफ्नो सिटको पेटी बाँध्नुहोस्, किनकि आज हामी टक्सिसको त्यो खतरनाक संसारको ढोका खोल्दैछौँ जसले भारतीय सिनेमाको भूगोल नै बदल्नेछ। हो साथीहरू, हामी यही टक्सिसको हिन्दी फिल्म टक्सिसको बारेमा कुरा गरिरहेका छौँ। नमस्कार साथीहरू, सधैँ झैँ सिनेमाको बारेमा नै कुरा गर्दै, चलचित्रको बारेमा नै कुरा गर्दै आइरहेको छु र आज यसरी नै हिन्दी फिल्म टक्सिसको बारेमा कुरा गर्न लागिरहेको छु। र अब सुरु गरौँ यस फिल्मको बारेमा। केएफजी जस्तो ब्लकबस्टर इतिहास रचेपछि रक स्टार यश कस्तो फिल्म लिएर आउँदैछन् भन्ने कौतूहलता सबैमा थियो। लामो प्रतीक्षापछि अन्ततः टक्सिसको ट्रेलरमा हाम्रो सामु आएको छ। यो ट्रेलर हेरेपछि एउटा कुरा प्रष्ट हुन्छ, यो केवल एउटा सामान्य एक्सन फिल्म मात्र होइन, यो त वयस्कहरूको लागि अँध्यारो र डरलाग्दो परिकथा हो। निर्देशक गीतु मोहनदासले हामीलाई यस संसारमा ल्याउँदैछिन् जहाँ नैतिकताको कुनै स्थान नै छैन। ट्रेलरको सुरुवात नै एउटा अनौठो, रहस्यमय र डार्क भिजुअलबाट सुरु हुन्छ जसले दर्शकलाई कुनै कुनै सुरुदेखि नै स्क्रिनमा बाँधेर राख्छ। यो चलचित्र कथा गोवाको इतिहासमा जोडिएको छ। पोर्चुगिज शासनको अन्त्यतिर र त्यसको शासन त्यसपछिको सङ्क्रमणकालीन समयमा गोवाको पृष्ठभूमिमा यो कथा बुनिएको छ। यस फिल्ममा राया नामक एक खतरनाक शक्तिशाली पात्रको भूमिका निभाएका छन्। कथा केवल गुन्डागर्दीको मात्रै होइन, यो त साम्राज्य खडा गर्ने, धोका दिने र अपराधको दलदलमा पुगेर शक्तिको चरम सिमानामा पुग्ने मानिसको यात्रा हो। ट्रेलरमा देखाइएका पुराना जहाजहरू, कोइला खानी र हतियारका भण्डारहरूले यो फिल्म ड्रग्स, हतियार तस्करी र अन्तर्राष्ट्रिय माफियाको सञ्जालमा आधारित छ भन्ने बलियो सङ्केत दिन्छ। अब कुरा गरौँ रक स्टार यशको। केजीएफको रकी भाइ भन्दा यो अवतार पूर्ण रूपमा फरक र अझ बढी खतरनाक देखिन्छ। उसको लुक्स, उसको आँखामा भएको त्यो क्रूरता र उसको बोल्नेको शब्दको शैली यो पात्र कुनै टक्सिस अर्थात् विषालु छ भन्ने प्रमाणित गर्छ। फिल्मको मुख्य थिम नै यही हो, राया नायक होइन, एउटा यस्तो खतरनाक आन्टी हिरो हुन् जसले परिस्थितिमा अझ बढी बनाइएको छ। ट्रेलरमा उनको एउटा डायलग छ जसले उसको क्रूरता र आत्मविश्वासलाई देखाउँछ। यसको यो स्क्रिनमा सिनेमा हलमा ताली र सिस्टीले वर्षा बजाउने निश्चित छ। यो फिल्ममा यश मात्र होइन, अन्य कलाकारहरूको लाइनअप पनि निकै बलियो छ। लेडी सुपरस्टार नयनताराले फिल्ममा यशको दिदीको भूमिका निभाएको चर्चा छ।
ट्रेलरमा उनको गम्भीर लुकको कथामा एउटा ठुलो भयात्मक इमोसनल ट्विस्ट ल्याउने गर्छ, सङ्केत गर्छ। दिदीभाइको यो सम्बन्ध नै फिल्मको मुटु हुन सक्छ। त्यस्तै कियारा आडवाणीको भूमिका निकै प्रष्ट र रहस्यमय छ। उनी केवल रोमान्सका लागि मात्र होइन, कथा अगाडि बढाउने एउटा मुख्य कडीको रूपमा देखेकी छिन्। खलनायकको भूमिकामा हुमा कुरेसीको उपस्थित छ, जसले यो डार्क संसारमा अझ बढी खतरनाक थपेकी छिन्। प्राविधिक पक्षको कुरा गर्दा गीतु मोहनदासको निर्देशन, सिनेमेटोग्राफी उत्कृष्ट स्तरमा छ। फिल्मको कलर प्लेट निकै डार्क खैरो र निलो रङको संयोगमा राखिएको छ, जसले फिल्मको गम्भीरता र टक्सिस वातावरण न्याय गर्छ। फिल्मको ब्याकग्राउन्ड म्युजिक पनि दमदार छ कि यसले तपाईँको रौँ खडा गराइदिन्छ। हरेक एक्सन सिन, हरेक संवाद, यसको हरेक चालको सङ्गीतले अझ बढी प्रभावशाली बनाएको छ। एक्सनमा कोरियोग्राफी निकै बढीपूर्ण र छ, जुन आजको दर्शकले निकै मन पराउँछन्। साथीहरू, एउटा दमदार मास मसला र गम्भीर एक्सन फिल्मलाई त के कुराले उत्कृष्ट बनाउँछ? पक्कै पनि त्यसको सङ्गीत र ब्याकग्राउन्ड म्युजिकले नै हो र यसका म्युजिकहरू ट्रेलरको हरेक सेकेन्डमा बज्ने त्यो बेस थेम सङ्गीतले दर्शकलाई ठाडो बनाइदिन्छ। जब जब रकस्टार यस स्क्रिनमा आउँछन्, तब तब बज्ने विशिष्ट थिम म्युजिकले सिनेमा हलमा बस्ने जो कोहीले पनि सिटी बजाउन बाध्य बनाएको छ। अब कुरा गरौँ नृत्य र गीतहरूको। यो फिल्म गोवाको पृष्ठभूमिमा आधारित भएकोले यसमा पोर्चुगिज र स्थानीय सङ्गीतको एउटा अनौठो भिजुअल सुन्न पाइनेछ। ट्रेलरमा देखिएका केही झलक अनुसार फिल्ममा निकै ठुलो स्केलमा खिचिएका डान्स नम्बरहरू समावेश छन्। निर्देशक गीतु मोहनदासले यसको स्वर र स्टाइलिस डान्स कोरियोग्राफी निकै अब्बल तरिकाले ढालेकी छिन्। चाहे त्यो डार्क होस् वा उत्सवको नाच होस्, कुनै पनि क्लबको डार्क गीत कोरियोग्राफी निकै सुगठित र ऊर्जावान देखिन्छ। यसको र गीतहरू पनि त्यति नै राम्रो बनाइएको छ। मिलियन भ्यू युट्युबमा आइसकेको पनि देख्न सकिन्छ। सङ्ग्रहमा भन्नुपर्दा टक्सिस को यो ट्रेलरले दर्शकको अपेक्षालाई सगरमाथा जत्तिकै उच्च उच्च बनाएको छ। यसले केवल एक्सन मात्र देखाउँदैन, बरु एउटा गहिरो, अँध्यारो र गम्भीर कथाको नतिजा प्रतीक्षा गर्छ। यसले फेरि एकपटक प्रमाणित गरेका छन् कि उनी एक भारतीय सिनेमाका सबैभन्दा ठुला सुपरस्टार एक मध्ये एक हुन्। यो फिल्म बक्स अफिसमा पुराना सबै रेकर्डहरू तोड्ने सम्भावना बोकेको छ। तपाईँलाई टक्सिसको यो ट्रेलर कस्तो लाग्यो र के यसले केजिएफको सफलता मात गर्ला, माथि जाला त? केजिएफको सफलतापछि फेरि यसले नयाँ फिल्म मा आएको देख्न सकिन्छ, जसको नाम थियो टक्सिस। अब आउँछ सबैभन्दा ठुलो प्रश्न, केजिएफ जस्तो ऐतिहासिक सफलतापछि यो फिल्मबाट हामीले कस्तो कुराको अपेक्षा गर्ने त? के यो फिल्मले रकी भाइको क्रेजलाई मात गर्न सक्ला? र ट्रेलर अहिलेसम्म बाहिर आएका विवरण हेर्दा यस फिल्मबाट हामीले चारवटा कुराहरू अपेक्षा गर्न सक्छौँ। एउटा, क्रूर एन्टी हिरो। यो फिल्ममा यस कुनै परम्परा दर्शक नायकको रूपमा देखिने छैनन्। हामीले एउटा यस्तो रायाको अवतार देख्न पाउनेछौँ जो पूर्ण रूपमा टक्सिस अर्थात् विषालु, स्वार्थी र आफ्नो साम्राज्यको लागि जे पनि गर्ने क्रूर र एन्टी हिरो हो। यसले दर्शकलाई एउटा नयाँ डरलाग्दो सिनेमेटिक्स अनुभव दिनेछ। गोवाको डार्क अन्डरवर्ल्ड इतिहास। यो फिल्मले कुनै सामान्य सहरको कथा होइन, यो त सन् 1940देखि 1970को दशकको बिचमा जब गोवामा पोर्चुगिज शासनहरूको समाप्त हुँदै थियो, त्यति बेलाको अन्डरवर्ल्ड र हतियार ड्रग्स तस्करीको एउटा निकै अँध्यारो कालखण्डको फिल्ममा उतारिएको छ। भिजुअल र सेटहरू डिजाइन यति वास्तविक छन् कि जसले हामीलाई सिधै पुराना र खतरनाक युगमा पुर्याउँछ। महिला शक्ति र दमदार सन्तुलन। सामान्यतया मास सामान्यतया मास एक्सन फिल्मबाट महिला कलाकारहरूको भूमिका निकै कम हुन्छ, तर ट्याक्सीमा यस्तो छैन। नयनतारा, कियारा आडवाणी र हुमा कुरेशी जस्ता बलिया अभिनेत्रीहरूले केवल नाममा मात्र होइनन्, उनीहरूले यसको साम्राज्यलाई निकै चुनौती दिने र त्यसको बलियो बनाउने कडीको रूपमा प्रस्तुत भएका छन्, जसले फिल्मको ड्रामालाई अझ बढी कडा बनाउँदछ। हलिउड स्तरको एक्सन र सिनेमाग्राफी। फिल्मको एक्सन कोरियोग्राफी निकै डरलाग्दो छ। ट्रेलरमा देखाइएका गन फाइट र स्क्राबिङ दृश्यले हलिउडको जोन विकको स्टाइलिसहरूले हिंसात्मक एक्सनको झझल्को दिलाउँछ। हवस् त साथीहरू, हामी यस्तै फिल्महरूको हिन्दी अथवा नेपाली फिल्महरूको बारेमा कुरा गर्दै आइरहेका छौँ र आज यस फिल्मको बारेमा कुरा गरियो र अब फेरि अर्कोचोटि नयाँ नै नयाँ तरिकाले प्रस्तुत हुनेछु भन्दै आजलाई यति नै। एउटा लाइक र कमेन्ट पनि छोडेर जान नबिर्सनुहोला। नमस्ते।